पानी
है। पखै पख, चस्मा कहाँ राखेको छु नानी मैले?
चस्मा म दिन्छु। ल उनीहरू दिने, ल नाति केटाले दिने ल।
ए ल, धन्यवाद है, नाति केटाले चस्मा ल्याइदियो। ठुलो ठुलो भयो, धेरै पढा है।
आमा चिया ल्याउँछ है।
ले नि त ले। बाबु आऊ यता बस, आऊ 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 आइ आइ। ल अब भरे म घर गइहाल्छु, के गर्ने, भरेदेखि मम्मीसँगै सुत्नुपर्छ है, मम्मीलाई दुःख नदेऊ है, ज्ञानी हुनुपर्छ है नाति।
आमा चिया।
यहाँ बस, आमा चिया खान्छु है। तैँले खाइस् त चिया नानी?
खाएँ अघि नै खाएको। आमा त उठ्नु भएन अनि त्यही भएर नि।
चिनी बढी भएछ नानी, अलिक कम गर्नुपर्ने।
है।
नातिलाई दुध दिन्छेस् कि चिया दिने?
अहिले एकछिनमा उ गरिदिउँ ल, अहिले एकछिनमा म चिनी समातिदिन्छु। ऊ नातिलाई यो दुध।
दुध खाऊ, दुध खाऊ।
खाऊ। खाऊ छोरी खाऊ। खाऊ।
आइ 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 आइ। नानी तँ नि बस्न यहाँ एकछिन। नानी अब यो जग्गाको कारोबार अलि उ भएको बेलामा सस्तो मस्तो जग्गा पाइन्थ्यो कि, किन्ने हो कि यही बेलामा?
म एक्लै कहाँ जानु र आमा, अब माइतीतिर दाइ भाइलाई भन्नु कि?
पर्दैन पर्दैन, दाइ भाइलाई भन्नु पर्दैन। माइतीको छेउमा एक जात चेलीबेटी बसेको राम्रो पनि होइन नानी। दोस्रो कुरो अब भाउजू बुहारीको जात के खाई के लाई कसो गरी सबै नीति र खुदी चाहिन्छ। पर्दैन, तिनीहरूले नदेख्ने ठाउँ किने हुन्छ, अलि परै।
हुनु त हो नि आमा, अब हजुरले मेरो हालत देख्नु भइहाल्यो क्यारे। यसलाई स्कुल पठाउनलाई नै बिहानभरि धन्दा गर्दै ठिक हुन्छ। अब के गर्नु, अब एकछिन फुर्सद हुन्छ यो स्कुल हुँदाखेरि, अनि अब जग्गा हेर्नुलाई कतिखेर जानु, फुर्सदै हुँदैन।
नानी बरु म यो घरमा भयो बेलामा म घर कुरिदिन्छु, नाति केटो नि मसँगै बसिहाल्छ। त्यो तेरो जग्गा किन्ने मान्छे कसले मिलाएको हो? त्यो मान्छेसित थियो कि जग्गा? एकचोटि गएर बुझ्छेस् त।
ए हो नि साँच्ची, त्यसलाई फोन गर्ने हुन्थ्यो, नम्बरै लिनु बिर्स्यो। मेरो लोग्नेले मिलाएको काम नहुनु सक्छ भन्थ्यो क्यारे। हाम्रो जग्गा किन्ने दिदीको नम्बर चाहिँ मसँग छ, उसँग मागेर फोन गर्नु पर्ला।
ए हुन्छ हुन्छ, जानु त, घर कहाँ हो? अब आफ्नो लागि आफै तात्नुपर्छ नानी, अरू कसले गरिदिन्छ र? बुझेर आइज नि त त्यति।
हुन्छ नि आमा, अब खाना खाएर जाउँला, नभए त्यही दिदीसँग नम्बर मागौँला, फोन गरौँला। ए आमा, म त तरकारी बसालेर आएको, तरकारी टर्यो होला, जान्छु है आमा।
ल यो चिया गिलास लैजा। एकाल सरो मान्छे, बच्चा सानो छ, कहीँ जान पनि यसलाई गाह्रो छ। यसको काम बनाएर यति जग्गा नकिनाइकन म जानु भएन। दुई चार दिन बसेर भयो नि यसको काम गरेर जानु पर्यो। कोही छैन यसलाई साथ दिने मान्छे, के गर्ने?
ए बुढी, ए बुढी।
हजुर।
मेरो स्कुटी चाबी कहाँ परेछ, ल्याउ न।
कस्तो हजुर पनि, आफू स्कुटर चढ्ने अनि चाबी मलाई सोध्ने? हिजो ल्याएर कहाँ राख्नुभयो त? कि उतै छोडेर आउनुभयो?
खोइ कहाँ छोड्नु, उतै छैन, त्यो हेलमेटमा होला, हेर न।
ल यहाँ पनि छैन,
छैन, कहाँ परेछ त?
कहाँ बिर्सेर आयो होला त, यो मात्रै छैन।
नानी के अरे भात खाएर फोन गर्ने भने हो कि जाने भने हो, गरिस् त फोन?
ए साँच्ची आमा, म फोन गर्छु है त।
स्कुटरतिर छोडियो कि?
खोइ ल्याउ ल्याउ।
ए फोन पो आयो त, कसले गरिछ?
यसो हो, साँचोली गऱ्यौ क्या म यहाँ छु भनेर।
कस्तो हुनुहुन्छ हजुर पनि, अझसम्म जिस्किने बानी गएको छैन भने साँचोले नि कहीँ फोन गर्छ भने के भन्नुहुन्छ?
ल नगरी उठाउ त, ह्यान्ड गर,
हेलो
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, को बोल्नुभयो? मैले त चिनिनँ हजुरलाई।
ल हजुर, मलाई नचिन्नु भएको? मेरो जग्गा किन्नु भएको होइन हजुरले? म सरिता के?
ए मैले यहाँ सेभ गरेको थिइनँ, त्यही भएर नचिने होला। ल ए ल ल ल, के कति कामले फोन गर्नुभयो होला?
ह्यान्ड गर न।
त्यही जग्गामा केही रोप्छु भनेर फोन गर्नुभयो होला। रोप्नुहोस् रोप्नुहोस्, अहिले हामी घर बनाउने होइन।
त्यो कुरा त भइहाल्छ नि हजुर। हजुरलाई जग्गा मिलाइदिने मान्छेको नम्बर छ कि भनेर सोधेको।
म गएँ है।
हस् हस्। नानी मसँग छैन नम्बर, बुढो भर्खरै जानुभयो, बुढोको अफिसको स्टाफले मिलाइदिनु भएको भए नि बुढोसँग छ होला, मैले त सेभ गरेर राखिनँ नानी। अनि किन त नम्बर चाहियो बहिनी? कि अर्को जग्गा नि बेच्नलाई खोज्नुभयो कि क्या हो?
होइन, बेच्नु खोजेको होइन।
पैसाको गडबडी भयो कि क्या हो? यो जग्गाको काम गर्नेहरू त्यस्तै हो, लटर पटर पार्दै हिँड्छन्, तिमीलाई नि पारे कि क्या हो?
होइन हजुर होइन, लटर पटर केही पारेको छैन, बिचरा त्यस्तो छैन। किन्नु खोजेको हो, अब ब्याङ्कमा तिरेर बचेको पैसाले।
ए म त के के नै सोचिछु, अब पैसा भए बेलामा किनिहाल्नुहोस्, यो गर्ने त्यो गर्ने भन्दा भन्दै पैसा सिद्धिन्छ। अब आफन्तले नि माग्छन्, थाहा पाएपछि हलो मासेर मुङ्ग्रो भने जस्तो हुन्छ बहिनी। भएको बेला किनिहाल्नुहोस्, म यो नम्बर यसो बुझेर हजुरलाई पठाइदिउँला।
अब जग्गातिर आउनु भएको बेलामा पस्नुहोस् है।
ल ल बहिनी, त्यतातिर आएको बेलामा यसो पसौँला नि। ल बिचरा कस्तो व्यवहारिक रहेछ मान्छेहरू, पोइ भए नि नभए नि पैसा पाएपछि उडाउँदै हिँड्छन्। ऊ त बुढो नभएको मान्छे त्यही जग्गा किने बेचेर त्यही जग्गा किन्ने नै विचार गर्छ। कस्तो राम्रो मन त्यसको, बिचरा। ठिकै छ, राम्रै गरी जे गर्ने।
ल ए बुढी बुढी, हेर त चाबी त यी स्कुटीमै रहेछ त।
हजुर। ए सुधी सुधी छैन, अनि चाबी त्यहाँ छोडेर मलाई कराउनु त।
अब के सुद्धि हुने भने दुईटा हातमा झोला थियो, अब तिमीलाई तिजा ल्याएको झोला
ए ल ल ठिकै छ, धन्न त्यहाँ रहेछ र नत्र अन्धै खस्या भए।
आफ्नै घर आएर छ र बाहिर बाहिर लिएर हिँड्थेँ। ल ल ल, अब आज केही ल्याउनु पर्छ कि फेरि तिमीहरूलाई?
केही ल्याउनु पर्दैन, त्यो खातर खुत्रुक छ त्यही बनाएर खानु।
ल
ल त गएँ म।
के?
यता खोज्छु उता खोज्छु, बुढो त यहाँ बसिरहनु भएको रहेछ। मन्दिर गएर आएर प्रसाद लगाइदिनु पर्यो, टिका लगाइदिनु पर्यो भनेर खोजेको कहाँ यहाँ आएर बसिरहनु भएको त?
ए तिमी मन्दिर गएर आइसक्यौ?
आइसकेँ नि म।
अब तिमी अब हाम्रो जनै पूर्णिमामा एक दिन मनाउँछौँ, तिमी चाहिँ तिज एक हप्तादेखि मनाउने मनै छौ।
अझ भोलि पनि छ दत्तिन टोक्नी, भोलि नि हो। ल बस्नु, म प्रसाद लिएर आउँछु।
अब कहिले कता जान्छौ कहिले कता जान्छौ, आफू एक कप चिया खान नपाएर रन्थनाएर बसेँ।
ल प्रसाद लगाइदिन्छु अनि चिया बनाउँछु पक्नु।
ल ल पर्छ ल, अनि चिया बनाएर देऊ। एक कप चिया खानलाई पनि अब त महिनौ कुर्नुपर्ने भयो यार।
ल ल ल ल प्रसाद लाउनु आफ्नो।
ल
ल मेरो बुढाको राम्रो काम बनोस्, सधैँ उन्नति प्रगति होस्।
कहाँ मन्दिर गयो
शिव मन्दिर गए नि पैसा यसरी छापिरहनु दिनुपर्छ।
ल
ल
ल ल ल भइहाल्यो, ल चिया पकाएर ल्याउँछौ।
ल म चिया लिएर आउँछु। लोग्ने मान्छेहरू एक कप चिया पकाएर खान सक्दैनन्। सहनीको आज व्रत छ बिचरा, भन्नु त कहाँ हो कहाँ हो, चिया खान पाइन भन्नुहुन्छ। एक कप चिया त पकाएर खा भए नि हुन्थ्यो नि। हामी भने चाहिँ उनीहरूकै लागि व्रत बस्ने, लामो आयु होस् मेरो श्रीमानको भनेर पानी पनि नखाइकन व्रत बस्ने, एक कप चिया पकाएर खान नसक्ने, रिसाउने केटा मान्छेको जातै यस्तो हो कि खोइ के हो।
ए खाली पेटमा केरा ल्याएर दिएको छ, केरा खाने खाली पेटमा म?
बुढो चिया लिएर आयो, कतो प्रसाद पनि खान परेन प्रसाद बुढालाई भनेर ल्याइदिइरहेछ व्रत बसे बुढीले।
हजुर। ल ल ल ल हल्ला दिएर कहाँ छ केरा ल्याएर?
अब किनेको केरा हो, काँचो छ कि पाकेको त म भित्र छिरेर हेरे हो र।
चिया खाऊ,
ल चिया खानु,
तिमी खाऊ।
चिया मात्र त हो, म खाना खान्न आज नि।
ओहो, अब फेरि नयाँ तिलरी कहाँबाट आयो फेरि?
तिलरी त राखे नि, छड्के तिलरी बनाइदिनु बुढो, औँठी बनाइदिनु भने सुन्नु भएन त। सरिताले खुसीका मलाई ल्याइदिई बनाइहाल्यो, जोडेपछि जोड्या जोडे हुन्छ के बुढो।
अब तिमीलाई फेरि पैसा देख्नै हुन्न, सुन जोडिहाल्नुपर्छ।
अनि भोलि काम लाग्छ नि त त्यही सुन, बुढी अप्ठ्यारो पर्यो पैसा छैन भने बेला यही बेच्दा काम लाग्छ नि।
ल ल, तेरो बुढी जस्तो बाटो कोही छैन यो संसारमा।
अनि अहिले चलेको भाइलर कि क्या हो बनाएको नि बुढो।
भाइरल क्या भाइरल।
ए भन्न
बाबु चिसो लाग्छ, बालखालाई लुगा लगाइदिनु पर्ने, कहाँ छ लुगा?
उ त्यहाँ छ। यस्तै त हो नि, खालि यस्तै गरेर नङ्गै बस्नु मन लाग्छ उसलाई, जति भन्दा पनि नटेर्ने, लुगा लाउनै मान्दैन।
ए यहीँ रहेछ। ल आऊ लुगा लगाउने, आऊ नाति, आऊ आऊ, ज्ञानी छ मेरो नाति, मेरो नाति ज्ञानी छ। ए ओ ए हरि राम राम।
ए मेसेज पो आएको जस्तो छ तिम्रो त,
त्यो अघिको जग्गाको मान्छेले नम्बर पठाइदिया हो कि, हेरेर घर घर फोन गर त,
हो रहेछ।
फोन हानिहाल त।
कसको फोन आयो फेरि? नम्बर त चिने जस्तो लाग्छ। ल त यो
उठाउनु न उठाउनु कसको हो, आफन्तको रहेछन् भने कुरा गरिहाल्छन्, रङ नम्बर रहेछ भने राखिदिनु।
ल ल।
हेलो नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। अँ सन्चै छु। को हो? मैले चिनिनँ नि त।
म क्या कस्तो नचिन्नु भएको हो, छिटै बिर्सिनु भएको?
कसको फोन हो?
हेलो, को हो? कि को भन्नुहोस्। होइन भने फोन राखेँ मैले, चिनिनँ।
ल हजुर त कति छिटो बिर्सिनु भएको, काम छ उन्जेल भाँडो, काम नभएपछि ठाडो।
को हो तपाईँ? मैले चिनिनँ, भन्नुहोस् त को हो?
खै ल्याउनु त को हो? लाउनी त यो भाँडो लिनु। ए को हो तपाईँ भन्ने नि होइन? रेस्टुरेन्टतिरको केटी हो कि क्या हो तपाईँ? चाहिँदाको भाँडो नचाहिँदाको ठाडो भनेको छ, फोन गरेको छ ट्यार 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 मेरो बुढोलाई, काम पाउँदिनौ?
ल जुन बहिनी कति छिटो बिर्सिनु भएको, म सरिता के।
ए सरिता तिमी को रहेछौ भने मैले त के के सोची तिमीलाई हेर त। अनि तिमीले पनि बोल्ने तरिका के तालले बोले त नि? हेलो दाइ म हो, डाइरेक्टै सरिता हो म भने भए त भइहाल्थ्यो नि। हेर त यहाँ झन्डै बुढाबुढीको झगडै परेन तिमीले गर्दाखेरि।
के के चाहिने नचाहिने सोच्न भ्याइसक्यो है तिमीले। यो आइमाईको पानी यस्तै हो, शङ्का गरिहाल्छन्।
खैले त नानी म बोल्छु ले, म बोल।
तपाईँ बोल्नु बोल्नु आमा।
के भन्न फोन गरेको थियौ भन न त।
त्यही कि हजुर, मेरो छोरीले जग्गा बेचेकी थिए नि, मेरो छोरीलाई नि एउटा सस्तो मस्तो जग्गा मिलाइदिनु हुन्थ्यो कि भनेर कुरा गरौँ भने हजुर।
जग्गा लिने भयो? ए कति आना है?
के भने नि हजुर, अहिले अब किन्दा सस्तो पर्ने, पछि आफूलाई दुःख परेको बेलामा बेच्न पर्ने भयो भने पनि महँगामा बेच्न पाउने, अलि राम्रो हेरेर, अलि राम्रो ठाउँको हेरेर जग्गा एउटा मिलाइदिनुहोस् भनेर हजुर। अब म पनि आइरहन पाउँदिनँ, म आएको मौका पारेर हजुरले राम्रो जग्गा मिलाइदिनु भयो भने यसलाई किन्न लाएर जाउँला भनेर कुरा गरेँ हजुर।
कति आना लिने के कसो? अब म बुढालाई नि भन्छु अनि म पनि खोजिदिन्छु नि।
ए हुन्छ हजुर, हुन्छ, हस् हस् हस्। नानी मैले सबै कुरो भनिदिएको छु मिलाएर है। अब जग्गा हेर्न जानुपर्छ, पैसा घरमा राख्यो भने मासिन्छ।
बुढो सरिताले फेरि जग्गा किन्ने भएछ, खोजिदिनुहोस् भन्नलाई चाहिँ फोन गरेर रहेछ। मैले नि के के सोची सोची।
कति लिने रे? कहाँ लिने हो? कतिसम्म हाल्ने हो? फेरि आफै लिने मान्छेले किन जग्गा बेचेको रहेछ?
होइन नि बुढो, यस्तो त्यसको ऋण थियो कि ब्याङ्कमा, अनि त्यही ऋण भएर चाहिँ त्यसले ऋणले गर्दाखेरि बेचौँ बेचौँ भनी बेचिहालेँ।
ए
अनि अहिले अब त्यो ऋण सिन तिर्यो होला, पैसा उब्रियो होला। अनि बुढोले नि विदेश छन् क्यारे, त्यसको बुढोले विदेशबाट अलिअलि पठाइदियो होला न, अनि त्यही पैसाले गरेर राम्रो किन्न लाहाल्यो कि फेरि। हामीलाई त के भयो त भने हामीलाई 5% आइहाल्छ। पसलतिर यसो गएर बुझ्नु न बुढो।
कस्तो कुरा गर्छौ बुढी तिमी? अब जग्गा पसलमा पाइन्छ, बरु तिमी गएर खाना पकाऊ, म अहिले अफिस जाने बेलामा त्यहाँ टोलमा साथीभाइहरूलाई भनेर जान्छु क्या।
ए हुन्छ हुन्छ,
तिमीलाई माइली तिहारको स्वाद अझै गएको छैन।
कहाँ जानु त, तिजमा किनिदिउँला बुढी भन्नुभएको थियो, तिजमा किनिदिनु भएन। अब दसैँमा त चाहिन्छ नि त।
ल ल तिमी भित्र गएर खाना पकाऊ, यो पनि लिएर जाऊ। ल खाना,
आज त मेरो व्रत हो, म खान्न, हजुरलाई मात्र बनाइदिन्छु।
म त अफिस जानु पऱ्यो, खानु पऱ्यो जाऊ।
ल ल।
कस्तो यो आइमाईहरूलाई सुन भनेपछि के भन्ने, मरिहत्तिहाल्छन्। होइन के छ साउसाउने हो? अनि पसल खोल्ने बेला भएको छैन?
ठिकै छ, पसल अहिले खोल्नुपर्छ, घरमा काम गरिरहेको छु, मकै छोडेर छु। अनि तपाईँ चाहिँ कहाँबाट आउनु भएको त?
अनि सुन्नु न, तपाईँको पसलमा त एउटा जग्गा काम गर्ने मान्छे आउँथ्यो नि, आजकल आउनु छोड्यो?
ए त्यो मान्छे आयो नि घरमा आउने होइन, पसलमा आउँछ। अब पसल खोलेपछि भनौँला नि,
कतिखेर आउँछ थाहा पाउनु पाए हुन्थ्यो।
भनौँला नि म आएपछि। तपाईँ कताबाट आउनु भएको त?
यतै यसो एउटा साथीलाई जग्गा एक टुक्रा चाहिएको थियो, अनि खोज्दै हिँडेको, त्यो मान्छेसँग छ कि भनेर तपाईँको पसलमा आएको छ कि भनेर आएको म।
हजुर, ए आएपछि भन्नुला नि त।
ल हस् त।
तँलाई त घरमै खोज्न आएको त के हो?
मलाई खोज्न आयो त, जग्गा खोज्न आयो भनेर सुनेन त्यो फुटिया कानले। जे कुरा पनि सँग गरेछ। मान्छे के काम हुन्छ कस्तो काम हुन्छ सोध्यो भन्दा पनि हुन्छ, चिन्या मान्छे भयो सोध्यो। आफ्नो स्वास्नीको बारेमा थाहा छैन कति वर्ष भयो बिहे गरेको?
थाहा छ तेरो बानी, त्यही पनि घरमै खोज्न आउँदो रहेछ, त्यही हुनाले भनेको।
जेमा पनि शङ्का गरेछ। होइन है बुढा, राम दाई भर्खर गएका छन् जग्गा लिने भनेर। त्यो लाली दाईले भेट्यो भने फेरि दुईजना बरु यहीँ बोलाएर कुरा गर्दा हुँदैन त्यो लाली दाईले?
हामीसँग नम्बर त छैन, म कसरी बोलाउँ?
होइन अस्ति फोन गरे जस्तो लागेको थियो त।
मसँग नम्बर छैन, त्यही पनि मिलाउन।
ओ लाली दाई त यहीँ आइपुगेछ नि त बुढा।
ए दाइलाई त यहीँ आयो।
आउनु आउनु दाइ, आउनु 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 यहाँ। ए बुढा जाऊ न त्यो मुढा लिएर आउनु, के हेरिरहेको? राम दाई जग्गा लिने भनेर।
राम दाइले जग्गा खोजेछ अरे, कति आना खोजेछ राम दाइले?
अब यति आना उति आना भने चाहिँ थाहा छैन, जग्गा चाहिँ खोज्दै आएको।
जति आना भए पनि किन सोध्नु भयो त? राम दाईले काम पक्का गर्नुहुन्छ। अस्ति सरिता दिदीको पनि उहाँले मिलाइदिनु भयो के अरे, छ भने भन्नु न त। दायाँ बायाँ होइन नि फेरि लाली दाई, हामीलाई जग्गा मिलाएको बाबतमा अहिले चाहिन्छ नि फेरि, दायाँ बायाँ कुरो गर्ने होइन नि।
5 पऱ्यो भने त हामीलाई पनि दिनुपर्छ नि फेरि काम गर्ने बापत।
काम भयो भने दिइहालौँ ल। अब अहिले नै अब छोरो पाउन कहिले कहिले भोटो सिलाउन अहिले भने जस्तै अब काम बन्नु पऱ्यो नि, पहिला काम भएपछि दिउँला नि।
ए बुढा, राम दाई आउँदैन गएको, लाली दाईले फेरि भेट्यो भने आज फोन खानु खाला नि त। जाउँ, साँचो कहाँ छ? होटल खोल्नु जानु पऱ्यो।
साँचो यहाँ त नि।
ल यो मकैहरू यो फर्काएर राख्नु।
सीता घरमा छ कि छैन? आउन त आए, घरमा छैन भने दुःख मात्र हुन्छ फेरि मलाई। ए सीताले त घर बनाउनु लगाएर रहेछन्, ढोकाहरू यस्तो बिजोग बनाएर रहेछ, पक्का पनि जग्गा बेच्छिन् होला। सीता, अ सीता।
हजुर।
ए
ए दिदी के कति के काम ल्याउनु हो?
ए तिमी यसो जग्गा बेच्नु छ कि छैन भनेर के।
ए दिदी जग्गा त मेरै बेच्नु पर्ने थियो, घर हेर्नु न यस्तो बिग्रे ऊ बनाउनु लाहा, यो पैसा खाँचोले जग्गा बेचौँ कि भनेर।
ए हो र सीता, सीता जग्गा चाहिँ कता त?
यहीँनिर हो दिदी जग्गा।
ए लु हेरौँ न त है।
ल हेर्नु न हेर्नु।
ए यही हो?
यही हो। हजुर हजुर। ए
ए लु जग्गा त चट्ट परेको राम्रो रहेछ ल, भने जस्तो रहेछ जग्गा त। अनि भाउ चाहिँ कति भनेको छ?
यति उति त मलाई थाहा नै छैन दिदी, अब बुढा 2 बजे आउनुहुन्छ।
अब बुढा आएपछि कुरा गर्नु होला, तपाईँ आउनु न एकचोटि।
ए ल ल, म 2 बजीतिर आउँछु है त।
जग्गा चाहिँ यही हो है दिदी।
ए ल ल, 2 बजेतिर आउँछु, अन्त चाहिँ यसो नदिनु नि फेरि, म आउँछु।
अब बेचौँ होइन, तपाईँ आएपछि मलाई पक्का भइहाल्यो नि, किन दिने हौ अरूलाई?
ल
दिदी भने जुना दिदी भने जुना दिदी नै हुन्छ नि, अरूलाई दिन्छु त म।
ल ल ल ल, गएँ ल सीता म।
ल त ल त ल दिदी ल।
दाइ, ओ राम दाइ, राम दाइ,
ओ लालीजी,
म तपाईँ गाउँतिर आउनु भएको रहेछ जग्गा खोज्न। म त पसलतिर गएको थिएँ,
त्यही त म तिमीलाई खोज्दा खोज्दै आएको, 1 घन्टा 2 घन्टा भइसक्यो तिम्रो गाउँमा घुमेको, तिमीलाई देख्दै देखिनँ।
त्यो त जग्गा खोज्न आउनु भएको रहेछ तपाईँ।
हो नि, छ नि तिमीसँग जग्गा छ तिम्रो?
जग्गा छ नि, अब हेरी हेरी छ नि जग्गा त, अब कस्तो खाले हो बाटो, कति फिटे बाटोमा जाएको जग्गा त हेरी हेरी छ।
गाडी भएको गाडी चाहिएको हो जग्गा त।
अँ छ जग्गा छ।
के कुरा गरे, हामीलाई चाहिँ आउँदैन कमिसन, दुईजना मात्रै खान खोजेको।
ए आइहाल्छ नि, पहिला काम हुन्थ्यो न, कामै भएको छैन। लालीजीसँग जग्गा छ अरे, म त लगेर देखाउँछु, काम भयो भने बाँडेर खान सकिन्छ।
चाहिन्छ नि फेरि हामीलाई त अलि आधी आधी होइन त बुढा, के कसो हो?
ल भइहाल्छ नि, किन पहिला काम हुन्थ्यो न, काम भएपछि हामी है लालीजी बाँडेर।
हुन्छ।
ल है, चाहियो नि फेरि हामीलाई त।
ल ल लालीजी।
देख्नुभयो बुढा, हामी नभए त खाने रहेछ नि तिनीहरूले।
ए हो नि।
ए बुढो,
ल बुढी,
म नि त्यतातिर बुझ्न गएँ, तपाईँले पनि बुझ्नुभयो त?
एउटा हेरेर आएको मैले, जग्गा धनी चाहिँ भेटिनँ।
ए
अब अहिले बेलुका जग्गा धनीलाई भेटेर कुरा गर्नुपर्छ।
ए म नि त्यहाँ गएको थिएँ, भेटिनँ मैले पनि। अहिले दिउँसो खाजासाजा खाने बेलामा आउनुहुन्छ, अफिस जानु भएको छ भन्नुभयो, अनि अहिले जाउँला म पनि जाउँ।
ए बुढी, यो काम त साह्रै गाह्रो रहेछ। अब अस्ति पो त मेरो हाकिम किन्ने, तिमीले बेच्ने मान्छे ल्याएको भएर सजिलो भयो। यो काम त साह्रै गाह्रो रहेछ, 2 दिन भइसक्यो हिँडेको, खै अत्तो पत्तो केही भएको छैन।
त्यसै सहिलो छ त भने बुढो, थाला हाले भात त भने टाइममा खान पाइँदैन। कस्तो कुरा गरे के बुढो तपाईँले पनि। किन्ने मान्छेको हामीसँग छ त, बेच्ने मान्छे खोज्नु पर्यो के तपाईँले। तपाईँले भेटे तपाईँले गर्नु, मैले भेटे मैले गर्छु। त्यहाँ अहिले गएको ठाउँमा 2 बजीतिर आउनु भनेको छन्, त्यता नि जान्छु नि म, त्यता कुरा मिल्यो भने भइगयो नि। सरिताले त किन्ने नि हो नि, उसँग पैसा छँदैछ नि भने हामीलाई आउने बाटो गर्नु पर्यो के बुढो। दसैँ आउन लागिसक्यो, तपाईँ के भए 1 महिना छैन दसैँ आउनलाई के बुढो, अल्छी गरेर हुँदैन। तपाईँ यसो साथीभाइहरूसँग बुझ्नु न बुढो।
ल ल बुढी, अब तिमीले सक्यो तिमीले, मैले सकेँ मैले, जसले खोज्यो नि मिलाएर भइहाल्यो नि। अब महिनामा एउटा काम मिले त भइहाल्यो नि। ल होइन म पनि
त्यही त भने त बुढो, कस्तो कुरा गर्नुभयो भने मैले नि यता खोज्दैछु, तपाईँले नि खोज्दैछ, जताबाट मिल्छ त्यतैबाट फ्याट्टै गरेर सरितालाई मिलाइदिइहालौँ। कस्तो कुरा, जागिर खाए 30,000 आउँदैन, यो काम भनेको 1 महिनामा फ्याट्ट राम्रो काम बन्यो भने 5वटा बिटो त यहाँ परिहाल्छ। हिँड्नु जा, छोरी पनि छैन घरमा, खाना पकाउँथे नि।
ल ल ल खाना साना खाएर पनि जान्छु। कहाँ गएको छोरी?
कसको फोन आएछ? हेलो,
हजुर हजुर, जग्गा हेर्न जाने भए आउनु, मैले जग्गा भेटाएको छ, माथि चौतारामा आउनु है।
ए हस् हस्, म आमालाई लिएर आउँछु।
ल ल।
आमा, आमा त निदाउनु भएको जस्तो छ, त्यही पनि उठाउनु।
के हो नानी,
जग्गा हेर्नुलाई मान्छे बोलाउनु भएको छ कि, जानु पऱ्यो भने।
किन अहिले जाने अरे?
अनि नाति स्कुलबाट आउनुभन्दा अगाडि जानु पऱ्यो नि त। अनि नाति आएपछि फेरि जानु मिल्दैन, ऊ पनि सँगै जाने भन्छ।
लु त जाउँ, बाल खानु आउँदै जाउँ न त, अब आयो भने फेरि पछ्याउला।
त्यही त नि, त्यही त नि।
ल ल जाउँ ल। कहाँ जाने भने कहाँनिर आउनु भने सोधिस् त।
चौतारामा
ल जाउँ। जग्गा त राम्रै छ है नानी।
जग्गा त राम्रै छ आमा।
आमा, अब पैसा पुगेन भने तपाईँले अलिअलि हालिदिनुपर्छ आमा।
ल ल पहना, पहिला जग्गा मिलाउ न, नपुगेको अलिअलि म थप थप गरौँला नि, पिर नगर। बाबु, अब जग्गा कति छ कति भन्छन् अब तपाईँलाई थाहा छँदैछ। अहिले मेरो छोरीसँग पैसा पनि त्यति छैन, के कति भन्छन् यसो बुझेर कुरा अगाडि बढाउने कि के गर्ने। नानी, तँलाई जग्गा मन पर्यो त?
मन परेको छ आमा।
अब बाबु, छोरीलाई जग्गा त मन पर्यो अरे, अब जग्गा बेचेको पैसा पनि कता तिरान तारान तिरेर ऋण तिरेर बाँकी रहेको त्यही ब्याङ्कमा अलिकति छ, त्यसले पुग्छ कि पुग्दैन। जग्गा त राम्रै रहेछ, अब मिलाएर गरौँला नि त। त्यही पनि तपाईँ यसो सकेसम्म 2-4 लाख घटाएर मिल्छ भने मिलाइदिनु होला, अरू त म त के भन्नु र खै।
आमा अब यहाँ जग्गा धनीले मलाई बेलुका बोलाएको छ 4 बजीतिर, म जान्छु। अनि यसो यहाँ चलन चल्ती अनुसार कति छ त्यसमा 2-4 लाख रुपियाँमा त मिलाइदिनु लगाइहाल्छु नि, किन धन्दा गर्नुहुन्छ? अब लिने नै भयो भने पैसा त मिलिहाल्छ नि।
ए ल ल बाबु ल, कसरी हुन्छ राम्रोसँग मिलाउनु होइन। यो पैसा भन्ने चिज राखेर बढ्ने चिज पनि होइन, माटोमा हालिहाल्न पाए राम्रो हुन्थ्यो। कसरी हुन्छ मिलाउनु होइन। अब तपाईँले 4 बजे भन्नुभयो, 4 बजेसम्म किन कुर्ने? 4 बजे पक्का भयो भने हामी 5 बजे आउँछौँ, पास गरिदिन्छौँ, गैँडाबट्टा गरौँला त्यति बेलै।
हुन्छ आमा, ल जग्गा धनीले हुन्छ भन है, मसँग सरिता दिदीको नम्बर छ, म फोन गर्छु नि त है त, कुरा मिलाउनु।
ए हुन्छ बाबु, हुन्छ हुन्छ ल।
हस् जाउँ।
के भएको यो बुढोलाई? निदाउँदा नि हाँसेर निदाइरहनु भएको छ। बुढो, बुढो, के भयो हजुरलाई? निद्रामै हाँस्नुहुन्छ त? उठ्नु चिया खान।
हाँस्या हाँस्यातिर म केही थाहा नै पाइनँ। हेर न कस्तो। ए तिमीले पञ्चमी गरेर आयो?
पञ्चमी नुहाएर आएको नि, केही पनि पकाउनु भएको रहेछ, चुल्हामा छिरेको केही पकाएको छैन। अनि पहिला चिया खाउँ अनि बल्ल पकाउँला भनेर चिया लिएर आएको नि।
होइन, तिमी गएको अलिअलि थाहा थियो मलाई, अनि उठेर पकाउँछु भन्दा भन्दै निदैछु।
बिहानको सपना त साँच्ची हुन्छ नि बुढा फेरि।
त्यस्तो होइन बुढी, त्यस्तो शङ्का नगर न। अब म भनेर तिमीले त्यत्रो निराहार व्रत बसेकी छेउ, तिमीलाई नि म धोका दिन सक्छु त।
खै मान्छेको त के विश्वास। उठ्नु हजुर, अब चुल्हातिर यसो हेरिदिनुहोस्, म कर्कलो केलाउँछु, यो कपाल पनि चिसै छ।
ल ल ल ल, म उठेर निदाएको पनि थाहा पाइसकेँ।
उठ्नु।
कस्तो मिठो सपना देखाएको थिएँ बुढीले आएर कहाँबाट बिउजाइदिएर। हेर त, आज जग्गा हेर्न जान्छु म, अब त्यतातिर भेट हुन्छ कि